विश्व फुटबलका सबैभन्दा सफल डिफेन्डर मध्येका एक ब्राजिली स्टार मार्सेलोले बिहिबार 36 वर्षको उमेरमा फुटबलबाट सन्यासको घोषणा गरेका छन्। मेरो खेलाडी यात्रा यही समाप्त हुन्छ, तर फुटबललाई अझ धेरै दिन बाँकी छ। सबैलाई धन्यवाद, मार्सेलोले सामाजिक सञ्जाल एक्समा पोस्ट गरिएको भिडियो मार्फत भनेका छन्। आक्रमणमा समेत उत्कृष्ट प्रदर्शन गर्ने डिफेन्डर मार्सेलोको करियर ट्रफीहरूबाट भरिपूर्ण छ। सन् 2007 देखि 2022 सम्म स्पेनिस क्लब रियल मड्रिडमा उनी रहे, तर सन् 2023-24 उनी आफ्नै बाल्यकालीन क्लब फ्लुमिनेन्स फर्किए। मार्सेलोले ब्राजिलको जर्सीमा सन् 2014 र 2018 को विश्वकप खेलेका थिए। सन् 2008 को ओलम्पिकमा कांस्य र सन् 2012मा उनी रजत पदक विजेता पनि बने। रियलबाट उनले 5 पटक च्याम्पियन्स लिग, 6 पटक स्पेनिस लिग सहित 25 उपाधि जिते। रियलले उनको प्रशंसा गर्दै भनेको छ, मार्सेलो हाम्रो क्लब र विश्व फुटबलका महान हस्ती मध्येका एक हुन्। मार्सेलोले सन् 2006मा युरोप यात्रा गर्दा रियल कठिन अवस्थामा थियो, तर उनले क्रिस्टियानो रोनाल्डोसँगको सहकार्यसँगै रियललाई इतिहासकै सफल युगमा पुर्याउन महत्वपूर्ण भूमिका खेले। रोनाल्डोले पनि एक्स मार्फत भने, मेरो भाइ कस्तो अविश्वसनीय करियर, हामीले सँगै धेरै क्षणहरू बाँडेका छौँ, तिमी मैदान बाहिर पनि जीवनभरको साथी हौ, नयाँ यात्रा सफल होस् साथी। 16 सिजनमा 546 खेल खेलेपछि मार्सेलोले सन् 2022मा 5औं युरोपियन कप जित्दै रियल छाडेका थिए। त्यतिबेला उनी क्लबको इतिहासमा सबैभन्दा बढी उपाधि जित्ने खेलाडी थिए, तर लुका मोड्रिच र नाचो फर्नान्डेजले 26 उपाधि सहित त्यो कीर्तिमान भङ्ग गरे। ग्रिसको ओलम्पियाकोस क्लबमा छोटो समय बिताएपछि मार्सेलो फ्लुमिनेन्स फर्किएका थिए। त्यहाँ उनले कोपा लिबर्टाडोरेस उपाधि जित्दै आफ्नो गौरवमय करियरलाई अन्तिम विदाई दिएका थिए। यसैबीच विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पाकिस्तान फुटबललाई पुनः प्रतिबन्ध लगाएको छ। फिफा क्यालेन्डर अनुसार नियमित काम नगरेको, समयमा निर्वाचन नगरेको भन्दै फिफाले साउथ एसियन जोनमा रहेको पाकिस्तानमाथि प्रतिबन्ध लगाएको हो। यसअघि सन् 2021मा पनि पाकिस्तान फिफाको प्रतिबन्धमा परेको थियो। प्रतिबन्धपछि फिफाको क्यालेन्डरमा रहेको अन्तर्राष्ट्रिय खेलहरूमा पाकिस्तान सहभागी हुन पाउने छैन। सन् 2021 को एक वर्ष लामो प्रतिबन्धलाई 2022मा फुकुवा गर्दै फिफाले विधान बमोजिमको काम गर्न पाकिस्तानलाई आग्रह गरेको थियो, तर पाकिस्तान फुटबलमा प्रत्यक्ष राजनीति हाबी भएसँगै समयमा ती कामहरू हुन नसक्दा फिफाले पुनः प्रतिबन्ध लगाएको हो। प्रतिबन्धमा परेसँगै पाकिस्तानले एएफसी एसियन कपको तेस्रो चरणको छनौट खेल्ने अनिश्चित बनेको छ। छनौट प्रतियोगिता अन्तर्गत समूह ईमा रहेको पाकिस्तानले भने सिरिया तथा अफगानिस्तान र म्यानमारसँग खेल्ने कार्यक्रम रहेको थियो। यो प्रतिबन्ध कति समयको लागि हो भनेर फिफाले खुलासा भने अहिलेसम्म गरेको छैन।